बजारमा त आइपुगेँ, पहिला ल यसलाई थन्काउनु पऱ्यो, यो भारी बोकेर कता हिँड्नु। ल शिलङको काउन्टर ओपन, पूजापाठ पनि गर्छ ऊ आम्मा। ल मसिन बनाउने ठाउँमा नि मैले नेपाली भाइ भेट्टाएँ। भाइ हो न दाइ, कति भयो उमेर? त्यही मेसिन बनाएँ दाइहरूको दोकानमा आएर। एउटा कुरो चाहिँ के खुसी लाग्यो भन्दाखेरि दाइहरूले सबैले मेरो भिडियो हेर्नु रहेछ। अस्ति बेकार लाग्यो, त्यत्रो पैसा खर्च गरी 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 इलाम गएको, आज यहाँ यस्तो छ। इलामभन्दा कम छ त नि छैन। अब टेलर लैजाल हुन्न चापात लिन, अन्धकार भयो, टेलर यहीँ खोलिदिन पर्यो। यहाँ चाहिँ मारा गाडी चढेन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अहिले फिलहाल शिलङ हिँडेको, पहिला बिट्टुलाई स्कुल पुऱ्याउँछु, स्कुल पुऱ्याएर अनि त्यतिखेर शिलङ जाने हो। यसको टायर पनि खोल्दैछु आज चाहिँ, यसको टायर पनि बनाएर ल्याउनु पऱ्यो। त्यो टायरहरू हाल्दै अब टेलर झुन्डाउनु पऱ्यो पछि। चापटहरू पनि लिएर आउँछु एकैचोटि। धेरै काम छ, मसिन बनाउनु छ, दाउरा काट्ने अस्ति मसिन लिएर आएको थिएँ तल, मसिन बनाउनु छ, पहिला बिट्टुलाई पनि पुऱ्याउनु छ। ढिलो नि भइसक्यो भन्दा नि 8:30 भइसक्यो। टेलर चाहिँ हावा खत्तम रहेछ यसको, यो नलाने, अर्को कसैको मागेर लानु होला। अहिले यत्तिकै जाऊँ। ब्याग पनि अर्को किन्न पर्ने भयो बिट्टुलाई, वाटर बोतल पनि अर्को, केही भएन हामीले अस्ति ल्याएको त। लिक हुन्छ क्या यहाँ, जिरी हुन्छ होला कि पक्कै के न केही। आज पानी आएन भने त चापट ल्याउने हो कि, पानी आयो भने त बरत छ, गाडी नै चढ्दैन। मलाई त घाम लाग्छ यस्तो मजाको के अरे, सायद लाग्छ होला आज घाम, आज लाग्यो हुन्थ्यो भन्ने छ। आज पानी आयो भने चाहिँ चापट लिएर आउन गाह्रो हुन्छ। छिटो छिटो ढिलो भयो बिट्टु, फेरि उहाँको टेलर माग्न पर्छ, कोसँग माग्ने टेलर। टेलर उता लाग्यो बिट्टु, उता सक्छौ बिट्टु र मिस सक्छ नि। ल बिट्टु बाई। यहाँ आयो टेलर लिन, टेलर यहाँ थियो। यो टेलर चाहिँ हाम्रो मालिकको टेलर हो, मैले अस्ति लिएर गएको थिएँ, फेरि ल्याएर राखिदिएँ, अब फेरि भोलि यहाँ ल्याएर राखिदिनु पछि। यसको चाहिँ हावासावा ठिकै छ होला। यसलाई लिएर म उतातिर राख्ने पहिला। यो टेलर लिएर बजार जान चाहिँ बहुत गाह्रो छ क्या, न त बजारबाट लिएर आउनुहुन्छ चापटहरू, बजार जान बहुत गाह्रो छ टेलर लिएर, राख्ने ठाउँ पाइन्न। जिपको 200 पार्किङ लिन्छ भने टेलरको पनि 200 रुपियाँ पार्किङ लिन्छ, 1-2 घन्टाको पनि। त्यही भएर पन्थर गरेर लिएर आउनु चापट 10 रुपियाँ 20 रुपियाँ धेरै भए पनि पार्किङले गर्दाखेरि सस्तै पर्छ। अनि बोक्न आफै बोक्न पाइयो पन्थरमा चाहिँ, शिलङमा बोकेको पनि पैसा दिनुपर्छ। अहिले एकचोटि चाहिँ अब अर्कोचोटि हेरौँ न कस्तो गरेर लिन्छ। गाडी खोजेको गाडी पाइनँ, न अरूको गाडीमा ल्याउने विचार थियो। अझ यो लर त्यो जिप लर म उतातिर राख्छु होला, अनि त्यो शिलङतिर जान्छु, शिलङ गएर आएर अनि जिप लिएर चापट लिएर आउँछु। अनि झर्न त सजिलै झऱ्यो, यहाँबाट चिप्लो रहेछ, चढ्ने क्या हो, चढ्न सकिन्छ चिप्लिन्न, चिप्लो छ त। हौ बल्ल बल्ल चढेँ, चिप्लो पो रहेछ। झुन्ड आएपछि गाडी नै भारी भयो अहिले त। गाडी टेलर दुइटै यहीँ राखेर जान पर्ने भयो। टेलर गाडी यहीँ छोडिदिन्छु, ज्याकेट त लानुपर्छ किनकि अलिक पानी आयो भने चिसो हुन्छ फेरि उता शिलङतिर। अनि यो मसिन लिएर जान्छु, यो मसिनलाई बनाएर लिएर आउँछु। अनि मसिनलाई बनाएर लिएर आएर हस्पिटलभित्र पस्छु, हस्पिटलमा पसेर भ्याएर अनि आएर गाडी लिएर गएर अनि पन्थर गरेर चापट हाल्छु भनेपछि प्लान फिक्स भयो। यत्रो बेरसम्म सोच्दै थिएँ मैले के गर्ने होला भनेर, अब त्यही भयो प्लान। टायर सायर पछि बनाउनु, टायर त्यहाँभित्र छ, गाडी यहीँ राखिदिएँ मैले। यो चाहिँ मौतार हो, मौतारमा राखिदिएँ गाडी। म यहाँ जयगाउँमा आइपुगेँ, चाबी उहीँ फालेर आएको छु, गाडी चाबी सबै उहीँ मौतारमै छोडेर आएको छु। अब फर्केर जाऊँ के जाऊँ, पहिला पस्न पऱ्यो, यहाँ स्लिप लिन पऱ्यो पहिला, स्लिप लिएर सजिलो हुन्छ अहिले पछि आउनलाई। यसलाई यति राख्छु एकछिन, अनि स्लिप लिन्छु, स्लिप लिएर बजार जान्छु। अब चाबी पो कता हराउने होइन, हराउनु त हराएन चाबी, चाबी हरायो भने चाहिँ बर्बाद छ आज। कहाँ फाले फाले, अब उहीँ त फाल्यो होला, गाडीमा छैन के पक्कै। अहिले स्लिप लिएर गएपछि सजिलो हुन्छ, पछि ढिलो हुन्न, तर अहिले स्लिप लिएर गइहाल्नु पऱ्यो। ल स्लिप पनि लिएँ, 2 बजीभन्दा भित्र आउने भनेको छ, आइन्छ होला बजार गएर 2 बजीसम्म। त्यतिखेरसम्म दाइ पनि आइपुग्नुहुन्छ यहाँ, सजिलो हुन्छ यतिखेर यति स्लिप लिएपछि अहिले जतिखेर पस्दा नि हुन्छ क्या। कुम्लो बोकेर हिँड्न पो छेउ भयो त अरूभन्दा नि, कुम्लो बोकेर यता र उता लडेक चर्क राखिदिन पाए आनन्द हुन्थ्यो। हैरान पऱ्यो यो बोकेर हिँड्दा, चाबी कहाँ फाल्यो अरूभन्दा नि, चाबी हरायो भने आज बर्बाद छ। ल बजारमा त आइपुगेँ, पहिला ल यसलाई थन्काउनु पऱ्यो, यो भारी बोकेर कता हिँड्नु। बजारमा नि धेरै 1 महिनै पछि आयो होला, ट्याक्कै 1 महिनै भयो होला बजारमा आएको, बल्ल 1 महिनामा आएको बजार अहिले।
कता लाग्ने र मान्छेलाई कराएर पिट्ने मलाई यतै फेरि। यतै बनाउने, यहीँ नजिकै हो बनाउने ठाउँ चाहिँ, यहीँ बनाउनु दिइहाल्नु पऱ्यो यसलाई। अनि जाने बल्ल बजार बल्ल घोस्ने हो। मुस्लिम निक्लेछ बजारमा अरूभन्दा नि, आज मुस्लिम लिएर जानुपर्छ। मसिनहरू यहीँ बनाउँछ, यहीँ बनाउने मसिन। यहाँबाट फेरि अर्को ठाउँ पठाइदियो मिसिन बोकेर। अब मिसिन बोक्दै दौड्दै गर्नु पऱ्यो बजारमा। मान्छेले मलाई हेरिरहेको छ के बोकेर हिँडेछ भनेर। फेरि मन त आनन्द भयो, चाबी चाहिँ भेटियो अरे। एउटा साथीलाई पठायो चाबी लिनलाई, गाडीमै छोडेर आएको छु, ल राखिदियो भने त्यति कुरो त मन आनन्द भयो। अब चाहिँ म त यहाँ डराइरहेको थिएँ कता गाडी नै चोरी हुने भनेर। बल्ल बल्ल किनेको गाडी त्यहाँदेखि चोरी भयो भने त बर्बाद भयो नि त। यहाँ तल आएछ मिसिन बनाउने ठाउँ, यता लिएर हिँड्दैछ कि यो साथी। मिसिन यहाँ त भित्र आएछ, भित्र ल छोडिदिनु पऱ्यो मिसिन बनाउनलाई। उफ थाकेँ म। ल मिसिनलाई पनि छोडिदिएँ, अब चाहिँ बजार घुस्ने हो बल्ल। सुरुमा त बिट्टुलाई पेन लिन पऱ्यो, नापो यो बिट्टुको पेनको यस्तरी नापेर ल्याउनु पर्छ। नाम र नम्बर रहन्छ नि त अर्को पेनको, त्यही भएर पेन यतै पाइन्छ होला, यता पेन लिन पऱ्यो पहिला। त बिट्टुलाई एउटा पेन त लिएँ, एउटा यहाँ साथीलाई पनि भेट्न थियो के अरे, आयो कि आएन, आउनु पर्ने यतिखेर त 11 बजिसक्यो। ल बडा बजार त बडै भएछ अहिले त। बडा बजार आउने पुरी नखाइ जाने भने त कराउँछन् फेरि, पुरी त खाएर जानु पऱ्यो होटलमा, नियम त राख्न पऱ्यो नि आफ्नो त। ल पुरी नै आइपुग्यो, पुरी खाना पऱ्यो पहिला। चिया खाएर त भ्याइयो। अझ एउटा साथीलाई भेट्ने भनेको आइरहेन, आएन, कुरेर बसेको यहाँ आधा घन्टा भयो, म बल्ल आइपुग्यो।
11:30 12 बजी।
सधैँ।
तैँले बोलाएर गएको।
ल शिलङको काउन्टर ओपन, पूजापाठ पनि गर्छ। ऊ आम्मा भित्र यहाँ त मुसा घर रहेछ त। के को फुल हो, के गर्ने यो?
सजाउने होला नि।
ए के के चटक आएको होला।
दसैँलाई अहिले मगाए जस्तो भयो त।
होइन, केसँग लगाउने हो यो? ढोकामा लगाउने होइन?
यहाँले ट्याक्क मिल्दो रहेछ त।
अँ त्यहीँ लगाइदिन्छस् क्या हो, कस्टमर आउँछन् बोलाउनुलाई। कति पर्यो यसको?
160 रुपियाँ त 140 कति हो? 140 हुन्छ।
ल पूजा गरेर नि भ्यायो। के भनेर पूजा गर्छस्? आज नम्बर नलागोस् भनेर पूजा गर्छस् के भन्छस्?
आज नम्बर पाइयोस् भनेर।
होइन आफूले त पाइयोस् भन्छ, अरूलाई नि अरूको नलागोस् भन्छस् नि के भन्छस्?
होइन, अरूले पनि पाउनु पऱ्यो नि अलिकति अलिकति, नपाए त खेल्दैन नि त।
ए नभए त आफ्नो फाइदा मात्रै सोच्छस् के भनेर नि।
धेरै नपाउन्, अलिअलि पाउन्।
थोरै फेरि भोलि नै आउनु होइन।
सबैलाई होस् के।
पानी आउन ठिक्क पऱ्यो अब बजारमा, पानीका थोपा थोपी पर्दै गएँ। म पानी नआए चापात लिएर जाने भनेको, पानी आउने बर्बाद छ आज। तल मिसिन लिएर जानु पऱ्यो, गाडीको चार्जर लिएर जानु पऱ्यो, र टेप किन्ने भनेको गाडीलाई काम थियो, मैले भुलिराखेको रहेछु क्या। बाटाको मान्छेलाई बहुत गाह्रो, एकछिन एकछिनमा उठाउनु पर्छ, एकछिन एकछिनमा भित्र राख्नुपर्छ। पानीको मौसम थाहा नै, मौसमको सिस्टमै थाहा छैन मेघालयमै। ल मसिन बनाउने ठाउँमा नि मैले नेपाली भाइ भेट्टाएँ। भाइ हो न दाइ, कति भयो उमेर?
भयो होला, म त होला 23-24 लाग्यो।
24। ए भाइ रहेछौ, म 28 पुगिसकेँ, म बुढो भइसकेँ। मेसिन बनाउने भाइ उम्लाफेरमा बस्दो रहेछन्, यहाँ पढ्दै गर्दै मेसिन पनि बनाउँदो रहेछन्, मेरो भिडियो नि हेर्दो रहेछन् बेला मौकामा होइन। ल मेसिन पनि राम्रै बनाइदियो होला नि होइन। ल दाउरा काटोस्, अरूभन्दा नि अरू त त्यस्तै हो। यस्तो मसिनको बारेमा त पुरै आइडिया छ है, यस्तो मसिनको बारेमा पुरै आइडिया छ।
हजुर। हजुर।
कहाँ सिकेको न?
हजुर, म त यहीँ शिलङमै सिकेको।
यतै सिकेको न? ए ल मैले चाहिँ मेसिन बनाएँ दाइहरूको दोकानमा आएर। एउटा कुरो चाहिँ के खुसी लाग्यो भन्दाखेरि दाइहरूले सबैले मेरो भिडियो हेर्नु रहेछ, राम्रो लाग्यो यहाँ आएर चाहिँ। ल दाइ है गयो, ल राम्रो बनाइदिनु भयो, सस्तैमा भयो नि बनाइदिनु भयो। कुनै मेरो मात्रै हो कि भिडियो हेरेर सस्ता बनाइदिनु भएको? सबैको सस्तै बनाउनुहुन्छ होइन? ल यहाँ आयो भने सबैको सस्तै बनाउनुहुन्छ। ल भाइ है, त यो मेरो त भाइ हुनु रहेछ, भाइ हुने नि त है। गएँ म, ल बाई सबैलाई, ल बाई। ल 1:30 भइसक्यो, 2 बजे डक्टर जान्छु भन्दै थियो रोबर्टको, 2 बजीसम्म पुग्नुपर्छ कुनै हातमा नि, छिटो छिटो जानु पऱ्यो। अब 1:30 भयो यहीँ दाइ गइसक्नु, उहाँ हस्पिटलमा पुग्नु सक्नु, म मात्रै छु बाँकी। मेसिन बनाउँदा बनाउँदा ढिलो भयो। शिलङमा गाडीमा हिँड्न सकिन्न, यस्तो ब्लक लाग्छ नि, ब्लक सानो लाग्दैन। तलैबाट हस्पिटलमा आइपुगेँ। दाइ कता हुनुहुन्छ? ल यहाँ खुत्रो खुत्रो एक्लै चिया खाएको हो? म त नभ्याएर दुब्रा दुब्रो गरेको झन्। पानी आउन सुरु भयो, अब आज चापट लैचाल हुन्छ कि हुन्न थाहा छैन। पानी आयो भने त गाह्रो पर्छ आज चापट लान। ल पानी पऱ्यो, ल हस्पिटलको काम भइगयो, अब चिया खाएर जाने हो। चिया पनि खाइयो, अब बसेर हुन्न, यहाँ झोला बोकेर लाग्नुपर्छ अब मौदरसम्म। चापट लिन जाँदा फेरि पन्थर, गाडी छैन नि एउटा नि। मौसम त खतरनाक भयो त यता त, अब के अरे चापट बोक्ने, यस्तो आँखा देखिन्छ यस्तो अँध्यारो।
अचम्मै भयो त्यता त। ल यहाँसम्म त आइयो, गाडी पनि त्यहाँ रहेछ। आम्मामामा चिसो त्यस्तै त बोल्दैन, यत्रो मजाले त भने बोलेर जाब। आम्मामामामा चिसो, म त बेकार लाग्यो अस्ति, ऊ गयो कहाँ त, म त अस्ति बेकार लाग्यो, त्यत्रो पैसा खर्च गरी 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 इलाम गएको, आज यहाँ यस्तो छ। इलामभन्दा कम छ त नि? छैन छैन, इलाम पनि हामीले यस्तै देखेको, यहाँ पनि त्यस्तै छ, बिल्कुल कम छैन इलामभन्दा। अब टेलर लैजाल हुन्न चापात लिन, अन्धकार भयो, टेलर यहीँ खोलिदिनु पर्यो, जिप मात्रै लिएर जानु पर्यो। हाम्रा मेघालयका मान्छे नि खतरा हुन्, आगो तापेर भए पनि सुन्तला बेच्दैछन् मान्छे नि, आगो ताप्दै भयो भने सुन्तला किनेका नि छन् फेरि। अचम्म अचम्म छ मान्छे। पन्थर आइपुग्यो, टायर बनाउनु पर्यो पहिला। यहाँ पन्थरमा फेरि पानी आएको छैन, यस्तो छ, उता पानी आएको छैन। यहाँ खली लिन आएको, त्यो गोदामी यहाँ छ, खली खुदी चापट सबै कुरो यहीँ छ। सकम्बरी भी यहीँ बे, उपरमा भी है सकम्बरी। ल चापट हालेर भ्याएर टायर सायर बनाएर भ्याउँदाखेरि ट्याक्कै 5 बज्यो। अब चाहिँ यिनीहरू घरतिर पन्थरबाट यसरी बाँध्नु पनि झर्दैन होला भन्ने आश छ कि, झऱ्यो भने त बर्बाद छ। आज हामी बिहान दुईजना बिहान निक्लेको, अहिले 5 बजिसक्यो, अहिले घर पुगेको छैनौँ। मभन्दा पनि छिटो दाइ निक्लिनु भएको आज। दाइ त 5 बजे, कति बजी निक्लिनु हो? 5 बजे निक्लिनु भएको बिहान घरबाट, अहिले घर पुग्नु छैन क्या। म त बरु 8-9 बजे निक्लेको घरबाट, दाइ बिहान 5 बजे निक्लिनु भएको, 5 बजिसक्यो, यहीँ रात पर्छ आज घर पुग्दाखेरि। ए कति घुमेको होला, एक जग्गा बसेन कि थोचो त हिँडेको त हिँडेछन्। दुईवटा गाडीले होम पाइप लिएर आएछन्, एकछिन छोडिँदैन के अरे, सँगसँगै हिँडेछन्। बिचमा पसेर अगाडि जान्छु भनेको दिन्न न बाटो, यो पछाडि गएर डर लाग्दो रहेछ छोडिन्छु भन्ने पनि। यो टेलरको आज केही काम भएन, झुन्डाइयो हिँड्ने केही काम लागेन आज टेलर, यत्तिकै झुन्डाएर हिँड्ने मात्रै भयो। के छ यहाँ टायरको खबर? ठिक छ ठिक छ। गिर्जामा पनि लाइट जल्यो, रात पऱ्यो जाऊँ। ल यहाँ आधा बाटोमा आएर दाइ जानुहुन्छ अब घरतिर, म चाहिँ टेलर पनि हालिदिएँ। अब चाहिँ चिप्लो भयो भने जे पनि जाने, अब ढिलो पनि भयो, गाइदिनु ढिलो भयो, जान्दिनँ ढिलो भयो। यहाँ तिमीहरू गाडी चढेन, मुस्किल बनाइदियो यहाँ, पुरै खोदालेर भ्याइसक्यो, गाडी चढ्ने होइन, उकालो छ यस्तो। गाडी निकाल्न सकिएन आज, अब के गर्ने, त्यसलाई चाहिँ खोलिदिनुपर्छ होला, चापट पनि हिजारिदिनुपर्छ होला, अनि जिप मात्रै लिएर जानुपर्छ होला। जिपमा मात्रै लिएर आयो, टेलर उहीँ छोडिदिएर आयो, अब यो झारेर टेलर लिन जानुपर्छ।
ऊ गरेको छ।
के भयो अरे?
को एउटा छोरोले कुकर ढुसेको थियो।
कसो छोराले?
त्यो यहाँ टाउकोमा कुकर ढुसा थियो।
टाउकोमा कुकर घुसा थियो? त्यस्तो गर्न हुन्न है।
गर्दिनँ, माटो खेल्छु।
गर्दिनँ म माटो खेल्छु अरे।
ल ल घरभित्र पस्यो, ट्याक 8:30 भयो, 6 बजेबाट 6 बजी थियो होला त्यहाँ आउँदाखेरि, 8:30 बजी घरभित्र पस्यो। दुई खेप गरेर चापट लिएर आयो, बल्ल बल्ल टेलरले लायो, बल्ल बल्ल घरमा ल्याएर पुऱ्यायो चापटहरू। ट्याक्कै 8:30 भयो। बिट्टुले पेन टेस्ट गर्दैछ आउने बित्तिकै, स्कुल पेन। ल आज त उठ्न पनि सक्दिनँ होला म त। बर्खामा यस्तो हुन्छ कि हाम्रो यहाँ बर्खा लाग्यो भने सबैभन्दा टेन्सन भनेको बर्खामा हो, चापट ल्याउन या गाडी जे होस् जेसुकै होस् बर्खाबाट जे हुन्छ, बाटो राम्रो छैन। ल अब आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। अझै हात खुट्टा धुन पनि छ मेरो त, बाँकी छ, नुहाउनै छ। फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।